प्रदेश सरकारले असोज मसान्तसम्ममा चालुतर्फ 3.6% र पुँजीगततर्फ 4.4% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 18 अर्ब 54 करोड रुपियाँ बजेट विनियोजन गरेकोमा पहिलो त्रैमासमा 67 करोड 58 लाख 68 हजार रुपियाँ बजेट खर्च भएको छ। यस्तै पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार रुपियाँ बजेट विनियोजन गरेकोमा 1 अर्ब 4 करोड 54 लाख रुपियाँ बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 42 अर्ब 20 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले चालुतर्फ 18 अर्ब 54 करोड रुपियाँ बजेट विनियोजन गरेकोमा पहिलो त्रैमासमा 67 करोड 58 लाख 68 हजार रुपियाँ बजेट खर्च भएको छ। गत वर्ष पहिलो त्रैमासमा प्रदेश सरकारले 1% पनि खर्च गर्न नसकेको कोष तथा लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। कार्यालयको गत वर्षको पहिलो चौमासिक विवरण अनुसार कार्तिक मसान्तसम्ममा 3 करोड 20 लाख रुपियाँ मात्र खर्च भएको थियो, जसमा चालुतर्फ 53 करोड 9 लाख 77 हजार र पुँजीगततर्फ 2 करोड 58 लाख 4 हजार रुपियाँ खर्च भएको थियो। गत आर्थिक वर्षमा प्रदेश सरकारले 35 अर्ब 93 करोड बजेट विनियोजन गरेको थियो। गत वर्ष बजेट खर्च गर्न संरचना नभएर न्यून खर्च भएको बताउँदै आएको सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा पनि उल्लेखनीय मात्रामा बजेट खर्च गर्न सकेको छैन। बजेट कार्यान्वयन प्रभावकारी बनाउन भन्दै प्रदेश लेखा नियन्त्रण कार्यालयले 41 बुँदे मार्गदर्शन समेत जारी गरेको थियो, जसमा फागुन मसान्तभित्र काम सुरु नभएका योजनाको बजेट चैत 15 गतेभित्र फिर्ता गरिसक्नुपर्ने व्यवस्था छ। असोज मसान्तभित्र बोलपत्र मूल्याङ्कन तथा ठेक्का सम्झौता गरी त्यसको 15 दिनभित्रै काम सुरु गर्नुपर्ने व्यवस्था पनि मार्गदर्शनमा उल्लेख छ। त्यस्तै तेस्रो त्रैमाससम्ममा 50% कार्य प्रगति नभएका योजनालाई बजेट नदिने व्यवस्था पनि मार्गदर्शनमा गरिएको छ। प्रदेश सरकारले बजेट खर्च गर्ने प्रविधिमा सुधार गर्ने भन्दै सबै मन्त्रालयले कार्ययोजना बनाएर लागू गर्न निर्देशन पनि दिएको थियो। सरकारको निर्देशन अनुसार मन्त्रालयहरूले बजेट कार्यान्वयनको खाका तयार पारेर सार्वजनिक समेत गरेका थिए। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रदेशमा विकास र समृद्धिको अभियान चलाउन सरकारले बजेट कार्यान्वयनको योजना तयार पारेर लागू गरेको बताउँदै आएका छन्।